हेलो गेमर्स, के छ खबर? I hope कि तपाईँ सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै नै छु। आज हामी यस्तो एपको बारेमा कुरा गर्नेछौँ जसमा चाहिँ हामी एकदम सजिलैसँग चाहिँ फ्री फायरको चाहिँ टुर्नामेन्टहरू खेल्न सक्छौँ र खेलेर जितेर चाहिँ तपाईँहरूले त्यहाँबाट चाहिँ पैसाहरू चाहिँ कमाउन सक्नुहुन्छ। सो के कसरी गर्ने, कहाँबाट डाउनलोड गर्ने एन्ड कसरी रजिस्ट्रेसन, कसरी खेल्ने, कसरी के गर्ने, सो सबै कुरा जानकारी चाहिँ आजको यस भिडियोमा दिनेछु। सो यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनु होला। सो हाम्रो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् ताकि हामी छिटोभन्दा छिटो 10K subscriber चाहिँ कम्प्लिट गर्नेछौँ। सो होप तपाईँले गरिसक्नु भएको छ र सुरु गरेर आजको यो भिडियोलाई छोटो इन्ट्रोको साथमा। सबैभन्दा पहिले तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो स्क्रिनमा यहाँ तपाईँले लिगा 1 भनेर लेखेको मेरो एप्लिकेसन देख्नुहुन्छ होला। सो लिगा 1लाई यहाँ यसरी ओपन गर्नुभयो भने यस प्रकारको तपाईँले इन्टरफेस देख्न सक्नुहुन्छ। एन्ड इन्टरफेस एकदम सजिलो पनि छ, त्यस्तो कुनै गाह्रो खालको इन्टरफेस छैन। एकदम सजिलैसँग तपाईँले यहाँ गर्न सक्नुहुन्छ, रजिस्टर होइन खेल्न सक्नुहुन्छ। सो त्यसको लागि के गर्नुपर्छ, मेनली अब यसरी इन्टरफेस तपाईँले देखिसक्नु भइसकेको छ। अब हामी कुरा गरौँ सबैभन्दा पहिले तपाईँ जब एपभित्र छिर्नुहुन्छ, एपभित्र छिर्ने बित्तिकै तपाईँले यहाँ लेफ्ट साइडमा एउटा फ्री फायर र पब्जीको यहाँ लोगो देख्न सक्नुहुन्छ होला। एन्ड तपाईँ यहाँ लोगोमा चाहिँ फ्री फायरको लोगोमा क्लिक गर्नु होला। फ्री फायरको लोगोमा क्लिक गरिसकेपछि हामीले आफ्नो गेम नेम र आफ्नो गेमको युआइडी चाहिँ यहाँ कपी पेस्ट गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ मेरो कपी पेस्ट गरिसकेको छु अलरेडी नै, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सो मेरो already UID and game name copy paste छ। सो तपाईँहरूले पनि आफ्नो गेम नेम चाहिँ कपी पेस्ट गर्नु होला। यति गरिसकेपछि चाहिँ नेक्स्ट भनेको तपाईँहरूले कुन म्याच खेल्न चाहनुहुन्छ होइन, सोलो खेल्न चाहनुहुन्छ, डुओ खेल्न चाहनुहुन्छ अथवा स्क्वाड खेल्न चाहनुहुन्छ। सो अहिलेको लागि चाहिँ म डुओ र स्क्वाडको लागि चाहिँ भन्दिनँ, म त्यसको बारेमा अझै अर्को डिटेलली भिडियो बनाउनु पर्ने हुन्छ। बट सोलोको लागि चाहिँ म यहाँ अहिले तपाईँलाई बताइदिन्छु। सो सोलोको लागि पनि यहाँ तपाईँले डिफ्रेन्ट देख्न सक्नुहुन्छ। एउटा इन्ट्री फी 25 रुपियाँ पर्नेछ, अर्को भनेको इन्ट्री फी 50 पर्नेछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा इन्ट्री फी चाहिँ यहाँनिर 50 पर्नेछ, एउटा सोलो अर्को म्याच भनेको 25 रुपियाँ इन्ट्री फी पर्नेछ। सो यसो अनुसारले पनि तपाईँहरूको अलिकति जित्नु भयो भने चाहिँ तपाईँले 25को 50 पाउनुहुन्छ, 50को 100 पनि पाउने हुन्छ। अब कतिको प्रकार चाहिँ हुनेछ। अब मेन भनेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म 25 रुपियाँवाला चाहिँ देखाउने छु तपाईँहरूलाई कस्टम रुमको। सो यहाँ सोलो म्याच भनेर देखाएको छ अनि 48जना प्लेयर हुन्छ होइन। सो यहाँ अर्को भनेको 2.0x र 3.0x भनेर रहेको छ होइन। सो 3.0x चाहिँ अहिले अभाइलेबल छैन, 2.0x मात्र अभाइलेबल छ। म यहाँ थिच्ने छु 2.0x मा। यति थिचिसकेपछि यस प्रकारले अर्को इन्टरफेस ओपन हुनेछ जसमा देखिएको छ तपाईँले एकदम क्लियर यहाँ हेर्न सक्नुहुन्छ। इन्ट्री फिस 25 रुपियाँ, विनर टप 19, टप 19 जो जो आउनुभयो त्यो विनर हुन्छ अनि विनिङ अमाउन्ट चाहिँ 50 रुपियाँ हुनेछ भने क्लियरली लेखिएको छ। भनेपछि तपाईँले 25 रुपियाँ तिर्नु भयो भने गेम खेलेर यदि टप 19सम्म आउनु भयो भने 50 रुपियाँ चाहिँ पाउनुहुनेछ। तर फर्स्ट प्राइस भनेको चाहिँ 100 रुपिस हुनेछ। 25 रुपियाँ लाएर यदि तपाईँ फर्स्ट आउनुभयो भने तपाईँले 100 रुपिस चाहिँ पाउनुहुन्छ। एन्ड सेकेन्डदेखि 19 नम्बरसम्म जो हुन्छ उनीहरूले चाहिँ 50 रुपियाँ पाउनेछ, ठ्याक्क डबल चाहिँ अमाउन्ट हुनेछ। त्यसपछि भनेको यो खालको म्याच चाहिँ तपाईँको दुई टाइम हुनेवालामा रहेको छ। एउटा भनेको 5 बजे, एउटा भनेको यो 9:30 बजे, दुईटा टाइममा रहेको छ। सब तपाईँ टाइम चुज गर्न सक्नुहुन्छ, कुन टाइममा चाहिँ खेल्न तपाईँहरूको मिल्छ, कुन टाइममा खेल्न सजिलो हुन्छ तपाईँहरूले त्यो टाइम चुज गर्न सक्नुहुन्छ, त्यो टाइमको स्लट टाइम चुज गर्न सक्नुहुन्छ। म अहिलेको लागि सिम्पल्ली तपाईँहरूको भनौँ न तपाईँहरूले देखाउनको लागि म 5 बजेको टाइमलाई चुज गरेँ। टाइम चुज गर्ने बित्तिकै यो डार्क रेडबाट एकदम डार्क कलरमा गयो। सो डार्क भएको मतलब सेलेक्ट भयो भन्ने बुझ्नु पऱ्यो। सेलेक्ट भइसकेपछि अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ म्याप पनि दुई प्रकारको मात्र रहनेछ, बर्मुडा र पुर्गेट्री भनेर है। सो बर्मुडा र पुर्गेट्री भनेर मात्र आउनेछ, त्यो दुइटामा एउटा कुनै चाहिँ ऱ्यान्डमली आउनेछ। अर्को भनेको तपाईँले देख्नुभएको मेरो एटी गेमिङ वाइटी भन्ने नाम पनि देखिरहनु भएको होला। सो यो चाहिँ मेरो गेम नेम हो है, मेरो गेमको युआइडी पनि हालेको छु अनि मेरो गेम नेम पनि हालेको छु नि त गेमको। सो तपाईँले मेरो युआइडीबाट चेक गर्न नै सक्नुहुन्छ, मेरो गेमको गेम नेम मेरो यही नै छ। सो गेम नेम यही भएको कारण मेरो गेम नेम सो भएको छ, किनभने मैले अलरेडी यो एपमा हालेको छु। सो तपाईँहरूले पनि आफ्नो गेम नेम हालिसकेपछि जब यसरी यही प्रोसेस फलो गर्नु, यही प्रोसेस फलो गर्दै तपाईँले आफ्नो नाम चाहिँ देख्नुहुनेछ। अब यति गरिसकेपछि तपाईँहरूले मेन भनेको होइन केही प्रोसेसहरू पनि फलो गर्नुपर्ने हुन्छ, केही नियमहरू पनि हुन्छ यो कस्टम म्याचको। सो त्यो नियमहरू फलो गर्नु भएन भने चाहिँ फेरि तपाईँहरूले डिस्क्वालिफाई पनि गर्न चाहिँ सक्छ उनीहरूले होइन। त्यसै कारणले त्यो के के नियम हो त त्यो पनि म भनिदिनेछु र तपाईँले आरामले फलो पनि गर्न सक्नुहुन्छ, त्यस्तो कुनै गाह्रो छैन। सबैभन्दा पहिले विनिङ प्राइजको बारेमा कुरा गरौँ होइन। सो मेन भनेको 48जना प्लेयर हुनुपर्छ। यदि 48जना प्लेयर पुगेन भने त्यसै हिसाबले चाहिँ त्यो विनरको नम्बर हुन्छ, त्यसै अनुसारले विनरको नम्बर पनि घट्छ। जतिजना भए पनि टप 40% अफ टोटल प्लेयरले प्राइज पाउने। जस्तै 48 प्लेयरमा 19जना विनर हुन्छ भने अनि 40जना प्लेयर भयो भने 16जना मात्र विनर हुन्छ। सो त्यसै अनुसार जसरी पार्टी 7को नम्बर घट्छ नि, टोटल 48जना हुनु पनि 48जना नभएर टोटल नम्बर घट्छ नि पार्टी 7को, त्यसै अनुसारले विनरको नम्बर पनि घट्छ भन्ने कुरा हो। अनि अर्को भनेको चाहिँ तपाईँले फुल म्याप हो है, सोलो म्याच भनेको फुल म्याप हो। सो फुल म्यापमा तपाईँले भेहिकलहरू कुनै पनि गाडीहरू चाहिँ युज गर्नु चाहिँ पाउनुहुन्न। यदि गाडीहरू युज गर्नु भयो भने तपाईँ सिधै डिस्क्वालिफाई हुन्छ। तपाईँलाई खेल्न त हुन्छ, तपाईँ, बट तपाईँ विनर भयो भने तपाईँले त्यसको प्राइज चाहिँ पाउनुहुन्न है। सो डिस्क्वालिफाईको मतलब त्यो हुनेछ।
अर्को भनेको जब तपाईँले यो म्याचको लागि पैसा तिर्नुहुन्छ नि, सो जुन इन्ट्री फी तिर्नुहुन्छ तिरिसकेपछि त्यो पैसा चाहिँ रिफन्ड चाहिँ हुँदैन होइन। सो यदि केही कारणले तपाईँ म्याचमा जानुभयो तर यत्तिकै भनौँ न केही कारणले ब्याक पिङको कारणले ब्याक हुनुभयो, गेम जोइन गर्न सक्नु भएन, टाइम छुट्यो तपाईँको कुनै कामले गर्दा भने तपाईँको त्यो पैसा चाहिँ रिफन्ड चाहिँ उनीहरूले गरिदिँदैन। अर्को भनेको तपाईँहरूले सोलो म्याचमा चाहिँ तपाईँले टिमअप चाहिँ गर्न सक्नुहुन्छ। जब तपाईँ गेमभित्र छिर्नुहुन्छ, गेमभित्र छिरिसकेपछि तपाईँले यहाँनिर लेखिएको चाहिँ टिमअप चाहिँ गर्न सक्नुहुन्छ र अर्को गर्न पाउनुहुन्न। अर्को भनेको ह्याकिङ चाहिँ सिस्टम युज गर्न चाहिँ पाउनुहुन्न, कुनै पनि टुलहरू ह्याकिङ एमबटहरू कुनै पनि युज गर्न सक्नुहुन्न। त्यस्तो पाएको थाहा पायो भने तपाईँलाई सिधै डिस्क्वालिफाई नै हो त्यो पनि। र अर्को लास्टमा भनेको तपाईँले जब जोइन गर्नुहुन्छ, जोइन गरिसकेपछि तपाईँले आइडी पासवर्ड चाहिँ यही एपमा नै होइन 5 मिनट गेम सुरु हुनुभन्दा अगाडि यानि कि म्याच सुरु हुनुभन्दा अगाडि 5 मिनट अगाडि चाहिँ आइडी पासवर्ड पाउँछ। सो भनिएको छ यो कुराहरू चाहिँ तपाईँले एकदम ध्यान दिएर चाहिँ राख्नुपर्ने हुन्छ गेम खेल्नको लागि। अब भनेको हामी जोइन गर्नुपर्ने हुन्छ होइन, यति पढिसकेपछि अब हामीले जोइन गर्नुपर्ने, जोइन गर्नको लागि 25 रुपियाँ लाग्छ। अब 25 रुपियाँ लाग्छ, अब त्यो 25 रुपियाँ कसरी ल्याउने भन्ने कुरा पनि हुन्छ होइन। सो त्यसको लागि तपाईँहरूले यसमा चाहिँ यो एपमा चाहिँ होइन पैसा लोड गर्नुपर्ने हुन्छ। पैसा लोड गर्न एकदम इजी छ। सबभन्दा त्यहाँ माथि टपमा राइट साइडको टपमा त्यो वाइफाई देखिरहेको छ, मेरो ब्याट्री पनि देखिरहेको छ, वाइफाई पनि देखिरहेको छ, त्यसको पनि आरएस 25 भन्ने देखिरहेको छैन। सो मैले यसमा अलरेडी मेरो 25 रुपियाँ चाहिँ मैले एड गरिसकेको थिएँ। त्यसमा थिच्नु भयो भने यसरी इन्टरफेस आउनेछ होइन, our payment partner भनेर। सो our payment partner भनेर आउनेछ, ई सेवा, खल्ती, आइएमई पे देखाउँछ। अब अहिलेलाई भनेको खल्ती र आइएमई पे चाहिँ अभाइलेबल छैन, कमिङ सुन भनेर राखेको छ। पछि पछि गएर यो दुईटाको थ्रुबाट नै हामीले गर्न सक्छौँ। तर अहिले भने ई सेवामा त ई सेवाबाट अहिले हामी पैसा एड गर्न सक्छौँ। ई सेवाबाट पैसा एड गर्नको लागि अब यहाँनिर लेखिएको छ amount to add in this app. So कति पैसा चाहिँ एड गर्न चाहनुहुन्छ यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँले म लेखिदिन्छु 25 रुपियाँ, तपाईँलाई मन लाग्छ 100 रुपियाँ एड गर्न 100 रुपियाँ लेख्न सक्नुहुन्छ, बट अहिले होइन 25 रुपियाँ। यति लेखिसकेपछि तपाईँले पे विथ ई सेवा भनेर थिच्नुपर्ने हुन्छ। पे विथ ई सेवा भनिसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस आउनेछ। यदि तपाईँको मोबाइलमा ई सेवा एप छ भने, छैन भने तपाईँलाई सिधै वेब ब्राउजरमा लानेछ, एप छ भने एपको थ्रुमा आउँछ। यसरी भइसकेपछि तपाईँले आफ्नो ई सेवा आइडी हान्नु पऱ्यो। ई सेवा आइडी हाल्नु ई सेवाको पासवर्ड कि त एमपिन हान्नु पऱ्यो। हान्ने बित्तिकै तपाईँको अर्को स्टेपमा के हुन्छ, ओटिपी भेरिफिकेसनमा लान्छ। ओटिपी भेरिफिकेसनमा लगेपछि ओटिपी आइसकेपछि त्यो ओटिपी हान्नुहुन्छ नि, ओटिपी हान्ने बित्तिकै तपाईँको जुन त्यो 25 रुपियाँ लेख्नु भएको थियो, त्यो तपाईँले चाहनु भएको अमाउन्ट, त्यो अमाउन्ट चाहिँ तपाईँको आइडीमा आउँछ। जसरी मैले हानेको थिएँ 25 रुपियाँ, सो मेरो 25 रुपियाँ लोड भइसक्यो, तपाईँले हेरिरहनु भएको छैन। सो मेरो अघि 0 थियो, अहिले 25 रुपियाँ लोड भइसकेको छ। सो लोड भइसकेको छ, अब म पैसा लोड भएर सकिसकेको छ होइन। सो अब म चाहिँ गेम चाहिँ जोइन गर्नेछु है त। सो म्याचलाई चाहिँ जोइन गर्छु, कसरी भने चाहिँ अघि नै फलो गर्नेछु। सो यहाँ 2.0 एक्समा थिच्दैछु, सोलो म्याच 25 रुपियाँवाला 2x0मा थिच्छौँ। 5 बजेको हो, 5 बजेको चुज होइन, मैले 9:30 बजेको चुज गर्छु, म खेलिदिन्छु आज भरे राति होइन। सो 9:30 बजेको चुज गरिदिन्छु, 5 बजेको चुज जतिखेर चुज गर्ने म अहिले 5:30 5कै चुज गरिदिन्छु। लु 5कै चुज गरिदिएँ। तल सबै पढिसकेको छु यो होइन, यो पढ्नुपर्ने कुराहरू जुन ध्यान दिनुपर्ने कुराहरू। त्यसपछि जोइनमा थिच्छु, जोइनमा थिच्ने बित्तिकै हामीलाई यसले नेक्स्ट इन्टरफेसमा लानेछ, म्याच रजिस्टर भन्छ होइन। सो म्याच रजिस्टर भइसकेको छ, यहाँ एउटा नोटिफिकेसन पनि आयो होइन म्याच रजिस्टर भनेर, अनि यस प्रकारको इन्टरफेस पनि देखाएको छ। यति भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ रजिस्टर म्याचेस 5 PM को लागि भनेर लेखेको छ। अनि त्यसपछि गेम नेम मेरो नाम अलरेडी देखाइसकेको छ होइन। अनि अर्को भने केही कुराहरू पनि देखाएको, केही कुरा लेखिएको छ होइन। यदि कस्टम रुममा प्लेयर फुल छन् भने अब्जर्भरको रूपमा जोइन गर्नुहोला। हामी ऱ्यान्डमलाई हटाएर हजुरलाई प्लेइङमा हालिदिन्छ। कहिलेकाहीँ हजुरको पोजिसनमा अरू प्लेयर बसेको छ र हजुर कुनै पोजिसनमा बस्नु भएको छ भने हामीले हजुरलाई स्पेक्टेटमा राखेर पोजिसन मिलाउन लाग्दा हजुर आफै प्लेइङमा नजानु होला, आफ्नो पोजिसन खाली हुन्छ अनि त्यही गएर बस्नु होला। सो यति होइन, त्यो त्यहाँनिर भनौँ न म जोइन भएँ, मैले मेरो साथी पनि बोलाउन सक्छु नि त त्यहाँ म्याचमा त, मान्छेहरूले त्यस्तो त गर्छ पनि अवश्य। सो त्यस्तो अवस्थामा चाहिँ यदि तपाईँहरूको गेम जोइन गर्दाखेरि त्यहाँनिर फुल भएको छ, ठाउँ स्लट फुल भएको छ भने पनि केही चिन्ता छैन, स्पेक्टेटमा गएर बस्नु होला। त्यहाँ जुन म्यानेज गर्ने पर्सनहरू हुन्छ उनीहरूले चाहिँ तपाईँहरूको जुन रजिस्टर अनुसारले चाहिँ होइन तपाईँहरूले त्यहाँभित्र हालिदिनेछ कि त्यो ऱ्यान्डम आएकोहरूलाई हटाइदिनेछ, अनि तपाईँहरू जसले चाहिँ रजिस्टर गर्नुभएको छ उहाँहरूलाई चाहिँ त्यो गेमभित्र चाहिँ हालिदिनेछ। र अलिकति तल हेर्न सक्नुहुन्छ you will get room ID and password here around 4:55। So मैले 5 बजेको लागि रजिस्टर गरेको थिएँ। सो 5 बजेको लागि रजिस्टर गरेको भने मैले आइडी पासवर्ड चाहिँ यहाँ 4:55तिर चाहिँ पाउनेछु। फुल म्याच अनि अर्को भनेको फुल म्याप म्याचमा विनरहरूलाई म्याच सकिएको 10 मिनटभित्र एपमा प्राइज एड हुनेछ। यदि र तपाईँले म्याच खेल्नुभयो, म्याच खेलेर जित्नुभयो भने तपाईँले म्याच खेलेर जितिसकेपछिको 10 मिनटभित्रमा चाहिँ तपाईँले जित्नुभएको अमाउन्ट प्राइज पनि तपाईँको यो एपमा चाहिँ एड हुनेछ। र तपाईँले यहीँ हेर्न सक्नुहुन्छ अलिकति रातो अक्षरमा लेखिएको छ enter into the custom room भनेर। सो यहाँ हेरिरहनु भएको छ होला होइन। So enter the custom room भनेर छ। अनि सो यहाँनिर चाहिँ तपाईँको 4 बजेर 55 मिनटमा चाहिँ अब चाहिँ मेरो चाहिँ आइडी पासवर्ड चाहिँ सो हुनेछ होइन। सो मजाले सो भइसकेपछि चाहिँ म जोइन गर्न सक्छु। I think म 4:55 अझै 1 घन्टा रहेको छ होइन। सो 4:55सम्म म वेट गर्नेछु होइन। सो अहिले 3:55 भएको छ, तपाईँले टाइम पनि हेर्न सक्छ मेरो मोबाइलको माथिमा। सो 3:55 भएको छ, म अझै 1 घन्टा वेट गर्छु। 1 घन्टा वेट गरेर जब 4:55 हुन्छ म फेरि एपमा लगइन गर्छु। लगइन गरेपछि यहाँ आइडी पासवर्ड आएको छ कि छैन त्यो हेर्छु। सो तपाईँहरूलाई पनि देखाउने छु, एकदम डिटेलली देखाउने छु। त्यही भएर म 4:55मा आउने चाहिँ फेरि भिडियो चाहिँ स्टार्ट गर्नेछु। साथीहरू अलरेडी 4:57 भइसकेको छ, मैले 4:55 भनेको अझै अलरेडी 2 मिनट लेट भइसकेको छ। र गेम सुरु हुनुभन्दा अगाडि यसरी हामीलाई नोटिफिकेसन पनि आउँदो रहेछ लिगा 1बाट। अनि यहाँ हामीले हेर्ने हो भने रुम आइडी पनि आइसकेको थियो, मैले ओपन गरिहालेँ एपलाई होइन। सो रुम आइडी यहाँ देख्न सक्नुहुन्छ, रुम आइडी र रुम पासवर्ड दुइटै छ। म दुइटैलाई कपी गर्छु है त। सो दुइटै कपी भइसकेको छ। सो दुइटा कपी भइसकेको छ, म गेम ओपन गर्छु। So room ID and room password पाइसकेको छु। अब म त्यो दुइटै गेम ओपन गरेर हाल्नेछु अनि भित्र गएर हेर्नेछु हुन्छ कि हुँदैन। एन्ड तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ आफैले पनि एकदम सरल सिम्पल तरिकाले एकदम सबै डिटेलली बताइरहेको छु कसरी जोइन गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा। सो अब हामी जानेछौँ सिधै यताबाट सिधै कस्टममा। कस्टममा क्लिक गरिसकेपछि रुम आइडी हाल्नेछु होइन। So room ID I think यो हो कि कुन थियो पहिला, रुम I think यही होला रुम आइडी। ओके, रुम आइडीको नाम पनि लिगा लेखेको छ त।
हेरौँ।
सो लिगा लेखेको छ, स्पोर्ट मोड पनि लेखिएको छ होइन। सो 48 जनामा 38 जना आइसकेको छ। म यहाँ क्लिक गर्नेछु। क्लिक गर्ने बित्तिकै जोइनमा थिच्नेछु। इन्टर पासवर्ड भनेको छ, पासवर्ड चाहिँ म यता फेरि ब्याक हुनेछु होइन। एपमा ब्याक भएर पासवर्ड म 0099 रहेछ होइन। सो याद गरिनु भयो, कपी गरिनु भयो, तपाईँहरूको इच्छा, बट मैले यहाँ कपी गरेको छु, पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि कन्फर्म गरिदिन्छु। कन्फर्म गरिसकेपछि पुर्गेट्री म्याप छैन रहेछ मेरोमा, सो डाउनलोड गरेर भनेको छ। ओके, डाउनलोडको लागि हालिदिन्छु। डाउनलोडको लागि हालिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मेरो नाम, मेरो पोजिसन, म अहिले 6 नम्बरको पोजिसनमा छु। यहाँ अरू अरू प्लेयरहरू पनि रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ एकदम सिम्पल तरिकामा होइन। सो यहाँ हेर्न सक्नुहुन्छ यी अरू अरू प्लेयरहरू पनि छ। सो अहिलेसम्म भनेको टोटलमा प्लेयर भनेको कतिजना आएको छ भने 43 जना प्लेयर भइसकेको छ। 48 हुनुपर्ने हो खासमा। सो 43 44 सो बढ्दैछ। सो I hope 5 बजेसम्म त होला, 5 बजेसम्म सबैजना होला, आइपुग्छ होला कि भन्ने आशा छ। सो भएन भने नि केही छैन, स्टार्ट गरिदिइहाल्छ उनीहरूले। सो मेरो म्याप डाउनलोड हुन्छ I think यहाँ मेरो मात्र होइन अरू प्लेयरको पनि म्याप चाहिँ डाउनलोड भइरहेको रहेछ। सो उनीहरूको पनि म्याप डाउनलोड हुन्जेलसम्म चाहिँ उनीहरूले वेट गर्छ जस्तो लाग्छ मलाई, किनभने बिना म्याप त खेल्न पोसिबलै छैन। सो म्याप चाहिँ मेरो पनि डाउनलोड भएछ, अरू अरू प्लेयरको पनि डाउनलोड चाहिँ भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो डाउनलोड हुँदैछ, मेरो पनि कति 43% म्याप चाहिँ डाउनलोड भएको छ। के के गर्न मिल्छ, के के गर्न मिल्दैन त्यो अघि नै पनि बताइसकेँ। टिमअप गर्न मिल्दैन, गाडी युज गर्न मिल्दैन, ह्याकिङ युज गर्न मिल्दैन तपाईँहरूले भनेर पनि अघि नै भनिसकेको छु। र प्लस यहाँ के के हुन्छ, सो नर्मल म्यापको जस्तै भेहिकल छ, भेहिकल हुँदै हुँदैन, एसपी 200 जम्प 100, सो सबै नर्मल हुन्छ। फुल ड्यामेज क्यारेक्टर स्किल हुनेछ, तपाईँको एयरसिप हुनेछ होइन। सो एम एसिस्टेन्ट हुने सबै हुनेछ, एयर ड्रप हुनेछ, मुभमेन्ट स्पिड नर्मल हुनेछ, डे इन्भाइरोमेन्ट हुनेछ, लोड आउट हुनेछ, गन एट्रिब्युट चाहिँ हुने छैन होइन। सो ई स्पोर्ट मोड तपाईँलाई थाहा छ कि छैन होइन, ई स्पोर्ट मोडमा चाहिँ गनको एट्रिब्युट चाहिँ युज गर्न पाइँदैन। यो अफिसियल टुर्नामेन्टमा पनि चाहिँ यस्तो चाहिँ थिएन पहिला पहिला, बट अहिले पछि गएर हुन्छ कि भन्ने मात्र छुट्टै कुरा हो। बट मलाई जहाँसम्म थाहा छ अफिसियल टुर्नामेन्टमा पनि गनको जति पनि एट्रिब्युटहरू हुन्छ तिनीहरूलाई चाहिँ अफ गरिएको हुन्छ है त। सो यो ई स्पोर्ट मोडवाला यो जुन कस्टम रुम छ त्यसमा पनि गनको एट्रिब्युट चाहिँ अफ गरिएको छ, फ्रेन्डली फायर नो छ होइन। ओके, स्टार्ट पनि भइसकेको छ, हाम्रो डाउनलोड पनि भइसकेको छ म्याप, अनि गेम पनि स्टार्ट भयो ठ्याक्क 5 बजे होला होइन। ल हेर्नुहोस् है, ठ्याक्कै 5 बजे स्टार्ट भएको छ है त। तपाईँहरूले हेरिहाल्नुभयो मेरो घडीमा होइन। सो यहाँ हेर्न सक्छ, मैले तानेर पनि देखाइन्छु तपाईँहरूलाई, ठ्याक्क 5 बजेर 1 मिनट भइसकेको छ। ल हाम्रो रुमको म्याच पनि स्टार्ट भइसकेको छ है। सो म पुरा म्याच त खेल्दिनँ होला, किनभने रेकर्ड गर्नुपर्ने छ नि त, हजुरलाई रेकर्ड गरेर देखाउनु पर्ने छ। सो अनि रेकर्ड गर्दै खेल्न त अलिकति पोसिबलै छैन, किनभने गेम हेर्नुहुन्छ तपाईँहरूले ल्याग कतिको हानिरहेछ भनेर। सो मैले फोनबाट रेकर्ड गरिरहेको छु नि त अहिले। सो फोनबाट रेकर्ड गरिरहेको भएर रेकर्ड गर्दै खेल्दै गर्न अलिकति पोसिबल छैन, किनभने ल्याग हान्छ। सो तपाईँहरूले थाहा भइसक्नुपर्छ के कसरी जोइन गर्ने, कसरी के कस्तो के के गर्नुपर्छ, कसरी पैसा एड गर्ने, कसरी जोइन गर्ने, कुन म्याचमा कतिखेर के कस्तो हुन्छ, सबै डिटेलली जानकारी दिइसकेको छु तपाईँलाई आजको यस भिडियोमा।
हुन त भिडियो लामो भइसकेको छ, तर मैले आजको यस भिडियोमा तपाईँहरूलाई कसरी चाहिँ आफ्नो गेमको युआइडी र गेमको नाम हाल्ने भन्ने कुरा सिकाइसकेको छु, सोलो डुओ स्क्वाड कसरी खेल्ने भन्ने सिकाइसकेको छु र मेनली सोलो खेल्न सिकाएको छु।
एन्ड डुओ र स्क्वाडको लागि पनि पछि पछि चाहिँ म भिडियो बनाउने नै छु र इन्ट्री फी कति लाग्छ पनि भनिसकेको छु। र प्लस मैले भर्खर एउटा म्याच खेलेको थिएँ, सोलो म्याच, त्यसमा चाहिँ म चाहिँ टप 4मा आएको छु। एकदम सिम्पल छ, सजिलो छ, त्यस्तो कुनै हार्ड छैन। सो नर्मली आफूले प्र्याक्टिस गर्न पनि मिल्छ र केही भनौँ न राम्ररी खेल्नुभयो भने चाहिँ तपाईँहरूले लगाएको अमाउन्ट बराबरको अर्को अमाउन्ट पनि थोरै थोरै अर्निङ पनि हुन्छ, जसले तपाईँले नर्मली टपअप हान्नलाई पनि इजी चाहिँ हुनेछ। यहाँसम्म भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँले भिडियो मन परेपछि, भिडियो एकदम युजफुल एन्ड हेल्पफुल एन्ड एकदम इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई चाहिँ लाइक गर्नुहोला एन्ड हाम्रो च्यानल अझै पनि सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला, ताकि हामी छिटोभन्दा छिटो 10K subscriber gain गर्नेछौँ। मिल्नेछौँ अर्को भिडियोमा, त्यति लागि take care and bye, see you soon.